हिमाल चढ्न आएका अमेरिकी नागरिक नेपालमा भारी बोकेर बसे। सुन्दा आश्चर्य लाग्छ, तर यो सत्य हो। हिमाल चढ्न भनेर 18 वर्ष अघि अमेरिकाबाट नेपाल आएका एकजना अमेरिकन जसले अहिलेसम्म पनि हिमाल आरोहण गरेका छैनन्। आरोहण गर्नै नसकेर भने होइन, हिमाल चढ्ने बन्दोबस्तीका सामान भरियालाई बोकाएर हिमालको आधार शिविरतिर लम्कने क्रममै बिलाए उनको हिमाल चढेर हिरो बन्ने चाहना। कतै लडेमा सबैभन्दा पहिले टाउकोमा केही भएको छ कि भनेर जाँच गर्ने देशमा हुर्किएका उनले पनि साइकल चढ्दा समेत लडेर टाउकोमा चोटपटक लाग्ने डरले हेलमेट लगाएर चलाएका थिए। तर नेपालमा आएपछि त्यही टाउकोले क्विन्टलको भारी थामेको देखे आफू रित्तो झोला बोकेर पनि उकालो उक्लिन नसकिरहेका बेला मोरीको भारी बोकेर आफ्नो सेवामा खटिएका भरियालाई नियाले अनि हिमाल चढेर नाम कमाउनुभन्दा भरियासँगै भारी बोक्ने मनस्थितिमा पुगे। हिमाल चढ्न आएका अमेरिकी नागरिक नेपालको डाँडाकाँडासँग मित लगाउँदै भरियासँगै भारी बोकेर उनीहरूकै उत्थानको लागि क्रियाशील बेन एयर्सको वास्तविकता हो यो। अहिले जी फाउन्डेसन नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका निर्देशक रहेका बेनको नेपाल प्रेम अतुलनीय छ। हिमाल चढ्ने धोको त्यागेर भरियाको जिन्दगी अध्ययन गर्न लागेका बेनले भरियाको जिन्दगी हेरेर मात्र बुझ्न सकिन्न भन्ने निष्कर्ष निकालेर उनीहरूसँगै भारी बोक्ने निधो गरे। सुरु सुरुमा काठमाडौँ उपत्यकाको वरिपरि सानातिना भारी बोकेर थाप्लोलाई बानी बनाउन थालेका उनले कास्कीको घान्द्रुक जाँदा आफ्नो सामान आफैले बोके। अलिअलि बानी हुँदै गएपछि भरियाले जस्तै सङ्खुवा सभाको बसन्तपुर चैनपुर ज्यालादारीमा भारी बोक्न थाले। 40 किलो चामल बोक्थे, त्यो पनि भरिया दाईहरूले मलाई दिन मान्दैनथे। त्यसपछि जिन्दगीको वास्तविकता मैले थाहा पाउन थाले। ती भरियाहरूले टाउको भरमा 120 किलोसम्म बोक्दा रहेछन्। यो रमाइलोका लागि थिएन, जीवन चलाउनका लागि थियो, विगत सम्झिँदै बेनले भने। भारी बोक्नेहरूको जिन्दगी अति नै दुःखदायी हुँदो हो। यिनीहरू कहिले हाँस्दैनन्, किनकि उनीहरूको खुसी भारीले थिचिएको हुन्छ। तोकमा टेक्दै भारी बोकेर एकोहोरो हिँडिरहनेहरू देखेर बेनले यस्तै सोचेका थिए। तर जब भारी बोकेर उनीहरूसँगै हिँड्न थाले, त्यसपछि बेनले थाहा पाए उनीहरू पनि हाँस्दा रहेछन्, घर परिवार चलाउने योजना बनाउँदा रहेछन्। परिवारको सुखद भविष्यका लागि आफूभन्दा दोब्बर तौलको भारी बोक्न तत्पर हुँदो रहेछन्। भरियाभित्रको यिनै भावनालाई पहिल्याएर उनले सन् 2004 तिरै भरिया विकास नेपाल भन्ने संस्था खोले। भरिया विकास नेपालका सबै सदस्य भरियाहरूलाई नै बनाए। यसको उद्देश्य हिमाल आरोहीहरूको भारी बोकेर जाने भरियाहरूको जीवन रक्षा गर्नु थियो। यसका लागि केही पैसा डिपोजिट गर्न लगाई हिमालमा जाँदा तातो लुगा र जुत्ताको व्यवस्था गर्थ्यो। फर्किने बेला धोएर दिएपछि डिपोजिट फिर्ता हुन्थ्यो। त्यस बेलासम्म हिमाली भेगमा जाने पर्यटन मजदुर खाली खुट्टा हिँड्न बाध्य थिए। हिउँले शरीरका अङ्गहरू खाएर काटेर फ्याँक्नुपर्ने अवस्था थियो। लेग लागेर वर्षेनी ज्यान जाने गर्थ्यो, तर यसको समाधान उपाय कसैसँग पनि थिएन। त्यस बेला भरिया विकास नेपालको एक वर्षको बजेट 1 लाख मात्र थियो। तैपनि त्यो सृजनात्मक कामले भरियाहरूले हिमालमा जाँदा कपडाकै अभावमा मर्नुपर्ने अवस्था अन्त्य भएको थियो। देशमा द्वन्द्व चर्कँदो थियो। अमेरिकन नागरिकले नेपालमा बसेर सेवा गर्ने वातावरण थिएन। त्यसपछि सन् 2007 तिर भरिया विकास नेपाल बन्द गरेर उनी अमेरिका नै फर्किए। नेपालको हावापानीमा बाँच्ने बानी परिसकेका बेनलाई अमेरिकाको बसाइ दिक्क लाग्न थाल्यो। उनलाई सधैँ नेपालको हावापानी, मिलनसार दाजुभाइ दिदीबहिनी, दुःख लुकाएर पनि सधैँ हाँसिरहने मुहारले भुलाइरहे झैँ लाग्थ्यो। बेन भन्छन्, मलाई अमेरिकामा पनि अलि बल पर्ने काम नै गर्न मन लाग्थ्यो। ल्यापटप चलाएर बस्नै मन लागेन। अनि अमेरिकामा पनि रुख काट्न थाले, गाई दुहुन थाले। त्यहाँबाट कमाएको पैसा म नेपाल आउने भिसा र खान बस्नका लागि खर्च गर्थे। जिन्दगीमा सङ्घर्ष गर्न म पनि केही गर्न सक्छु भन्ने आँट मलाई भरिया दाईहरूले नै दिएका हुन्। उहाँहरू मेरो भगवान हो। भरिया विकास नेपाल बन्द भएपछि उनको नेपाल आउने जाने क्रम चलिरहन्थ्यो।
नेपाल आउनुअघि जर्मनीमा एक हप्ताको भ्रमण गरेका बेनका लागि नेपाल दोस्रो देश थियो। नेपालले उनलाई यस्तो मोहनी लगाइदियो कि जहाँबाट उनी फुत्कनै सकेनन्। नेपालमै यसरी बस्छन् भन्ने थाहा पाएको भए मलाई घरबाट निस्कनै दिँदैनथे होला, बेन भन्छन्। अमेरिकन नागरिक बेन नेपालमा लामो समय बस्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छन्। नेपालमा आएपछि 18 वर्षको अवधिमा धेरै देशहरू घुमे, तर नेपाल जस्तो सुन्दर देश र नेपालीहरू जस्तो संस्कृतिमा धनी विश्वमा पाउन सकेन। यही बीचमा उनले नेपाली भाषा पनि सिके। 6 महिना नेपाली भाषा सिकेका बेनलाई अहिले सितिमिति कसैले ढाँट्न सक्दैनन्। नेपाली उखान नै छ नि, तिमी चिताऊ म पुर्याउनेछु। बेनलाई पनि यस्तै भयो। भरिया विकास नेपाललाई आर्थिक सहयोग गर्दै आएको जी फाउन्डेसनले नेपालमै कार्यालय खोलेर काम गर्ने प्रस्ताव ल्यायो। बेनले पनि भरिया विकास नेपालले गर्दै आएका पुराना कामलाई निरन्तरता दिने र आफ्नै तरिकाले काम गर्न दिने भए काम गर्ने बताए। त्यसपछि उनी जी फाउन्डेसनको नेपाल डाइरेक्टर भएर आए। जी फाउन्डेसनले अहिले पनि सोलुखुम्बु र खोटाङको विकट बस्तीहरूमा सामुदायिक विकास र आय आर्जनको काम गरिरहेको छ। संस्थाले गरेका कामहरूबाट प्रफुल्ल भएका नागरिकहरूले बेनलाई गालाभरि फूलमाला पहिराउँछन्। त्यति बेला उनी अमेरिकी राष्ट्रपतिले पाउने नागरिक अभिनन्दन सम्झन्छन्। बेनले भन्छन्, अमेरिकाका राष्ट्रपतिले यतिका सम्मान पाउनै सक्दैनन्। गाउँमा पुग्दा नेपालीहरूले आँखा छोप्ने गरी फूलमाला लगाइदिन्छन्। नेपालीहरूको स्वागत अलि धेरै नै भयो भन्ने लाग्छ। ती फूलहरूको हरेक गुच्छाले मलाई ऋणी बनाइरहेको हुन्छ अनि म कसरी सेवा गर्न सक्छु भनेर खटिरहेको हुन्छु। म भाग्यमानी छु। मैले जस्तो अनुभव अरू अमेरिकी नागरिकले हासिल गर्न पाउँदैनन्। मेरो श्रीमती छोराछोरी नभए पनि नेपालमा मेरो सयौं परिवार छन्, जहाँ जति बेला पुगे पनि मलाई बास दिन्छन्। नेपालको डाँडाकाँडा म भित्र छ। संसारमा नेपाल जस्तो राम्रो देश अहिलेसम्म भेटेकै छैन। मैले यहाँ बस्ने अधिकार पाउन्जेल बसिरहन्छु। म यो देशको पाहुना हुन पाएकोमा गौरवान्वित छु, बेनले भने। यो सामग्री हामीले उज्यालोअनलाइन.कमबाट लिएका हौँ र यसका लेखक भने टिपी लोप्चन हुन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक बटन थिच्नुहोला। अमेरिकी सुखशैल छोडेर नेपालमा आएर नेपालीहरूको दुःख कष्टलाई बुझ्ने बेन एयर्सको बारेमा तपाईँको विचार कस्तो रहेको छ कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि यो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।